नमस्कार साथीहरू, तपाईँ यदि एन्ड्रोइड युजर हुनुहुन्छ भने तपाईँको मोबाइलमा सुरुमा किन्दाखेरि तलपट्टि ब्याक बटन, होम बटन र रिसेन्ट बटन थियो, तर अहिले त्यो बटन छैन। तपाईँले ब्याक गर्दा यस्तो गर्नुपर्ने हुन्छ, होम गर्दा यस्तो गर्नुपर्ने हुन्छ र अलि अप्ठ्यारो भएको छ भने अब तपाईँको मोबाइललाई पहिलाकै अवस्थामा कसरी लैजाने, आउनुहोस् यसको बारेमा छोटो टिप्स दिँदैछु। सबैभन्दा पहिला तपाईँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि माथिपट्टि सर्च गर्नुहोला, NAVI भनेर सर्च गर्नुहोला, नेभिगेटर सिस्टम भनेर देखाउँछ। त्यसपछि एउटा बटन मोड रहेको छ, एउटा गेस्चर मोड भएको छ। तपाईँले सुरुमा मोबाइल किन्दा बटन मोडमा थियो मोबाइल, त्यसपछि अपडेट भइसकेपछि गेस्चर मोडमा जान सक्छ। तपाईँले बटन मोडमा ओके गरिदिनु भयो भने तपाईँको तलपट्टि मोबाइलको यस्ता तिनवटा बटन देखिन्छ। तिनवटा बटन देखिसकेपछि तपाईँलाई चलाउनको लागि अलि सजिलो हुन्छ। प्रायः जसो मानिसहरूले यस्ता तिनवटा बटन राख्ने गर्छन् र अहिलेका धेरैजसो मानिसहरूले भने गेस्चर मोडमै चलाउन सजिलो मान्छन्। अब तपाईँलाई कुन मोडमा चलाउन सजिलो हुन्छ, तपाईँले यसरी आफ्नो सेटिङ चेन्ज गरेर चलाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने सेयर।